साथीहरू, आज तपाईहरू समक्ष एउटा एकदमै नयाँ टपिक लिएर प्रस्तुत भएको छु। आज तपाईलाई इन्सुरेन्स सम्बन्धित जानकारी दिनेछु, तर नयाँ जानकारी दिनेछु। Condo insurance policy, condo insurance policy के तपाईले यो नाम कहिले सुन्नु भएको छ? कन्डो इन्सुरेन्सको बारेमा के तपाईलाई पहिलेदेखि नै थाहा छ? यदि थाहा छैन भने कमेन्ट बक्समा नो लेख्नुहोस्, यदि थाहा छ भने कमेन्ट बक्समा यस लेख्नुहोस्। आज यो भिडियोको माध्यमबाट तपाईलाई कन्डो इन्सुरेन्सको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। कन्डो इन्सुरेन्स पोलिसी अन्तर्गत बिमितले कस्तो खाले सेवा सुविधा पाउनेछ त्यो सम्पूर्ण सेवा सुविधाको बारेमा पनि बताउने छु। साथसाथमा तपाईलाई यो पनि जानकारी दिनेछु कि अहिले हाल फिलहाल कन्डो इन्सुरेन्स पोलिसी कुन कुन राष्ट्रमा कुन कुन देशका नागरिकले यो सुविधा लिइराख्नु भएको छ, कन्डो इन्सुरेन्सको सुविधा पाइराख्नु भएको छ, ती राष्ट्रहरूको नामको बारेमा पनि तपाईलाई जानकारी दिनेछु। युएसए, संयुक्त राज्य अमेरिका, युएसए अन्तर्गत जति पनि राष्ट्रहरू छन् नि, राज्यहरू छन् नि, ती राज्यहरूमा कन्डो इन्सुरेन्सको सुविधा छ। त्यहाँका नागरिकहरूले, युएसए का नागरिकहरूले कन्डो इन्सुरेन्स अन्तर्गत सुविधा प्राप्त गरिराख्नु भएको छ। त्यसपछि क्यानाडामा पनि कन्डो इन्सुरेन्सको सुविधा छ। त्यसपछि अस्ट्रेलियाका नागरिकले पनि कन्डो इन्सुरेन्स अन्तर्गत सुविधा लिइराख्नु भएको छ। तर अस्ट्रेलियामा कन्डो इन्सुरेन्सलाई स्ट्रेटा इन्सुरेन्स भनिन्छ। त्यहाँ नाम अलिकति फरक छ, तर यही इन्सुरेन्स हो। र त्यसपछि युके, युनाइटेड किङडम देशहरूमा पनि कन्डो इन्सुरेन्स पोलिसीको सुविधा छ। त्यसपछि सिङ्गापुरमा पनि कन्डो इन्सुरेन्सको सुविधा छ। त्यसपछि Germany, France, Netherland, Norway, Denmark जस्तो धेरै जसो युरोपीय देशहरूमा पनि कन्डो इन्सुरेन्सका सुविधा छन्। त्यहाँका बासिन्दाहरूले, नागरिकहरूले कन्डो इन्सुरेन्स अन्तर्गत मजासित सुविधा लिइराख्नु भएको छ। तर एसियाली मुल्कमा, एसियाको कुनै पनि राष्ट्रमा अहिलेसम्म कन्डो इन्सुरेन्सको सुविधा छैन साथीहरू। र भविष्यमा यदि एसियामा पनि कन्डो इन्सुरेन्सको सुविधा भएमा त एसियाका नागरिकले पनि यो सुविधाको फाइदा लिनु सक्नुहुन्छ। अब तपाईलाई कन्डो इन्सुरेन्स अन्तर्गत बिमितहरूले कस्तो खाले सेवा सुविधा पाउनेछन् यसै बारेमा तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउने छु। साथीहरू, अब तपाईलाई कन्डो इन्सुरेन्स अन्तर्गत बिमितले बिमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा पाउनेछ त्यसबारेमा तपाईलाई बताउने छु। पहिलो सेवा सुविधा building properties coverage. Building properties coverage, घरको भित्री भाग यदि टुटफुट भएमा भित्ताहरू, माथिका सिलिङहरू, बाथरुम, टोयलेट, किचन घरका कुनै पनि भित्री भाग टुटफुट भएमा त्यसको सम्पूर्ण मर्मत खर्च बिमितले कन्डो इन्सुरेन्स अन्तर्गत पाउनुहुन्छ। त्यसपछि पर्सनल प्रोपर्टिज कभरेज, व्यक्तिगत तपाईको घरमा जुन सम्पत्ति छ नि त्यो सम्पत्तिलाई नोक्सान भएमा त्यसको पनि क्षतिपूर्ति बीमा कम्पनीले दिनेछ। एक्जाम्पल, घरभित्र तपाईको केही न केही सामान होला, दराज होला, आलमिरा होला, टेबुल होला, कुर्सी होला, किचनका सामानहरू होला, टिभी होला, त घरभित्र जति पनि सामान छ नि त्यो सामान टुटफुट भएमा, चोरी भएमा, हराएमा या बाढी पहिरोको कारण नोक्सान भएमा त्यो सम्पूर्ण क्षतिपूर्ति कन्डो इन्सुरेन्स अन्तर्गत बिमितले पाउनेछ। त्यसपछि लाइबिलिटी कभरेज, लाइबिलिटी कभरेज अर्थात् उत्तरदायित्व सुरक्षा, उत्तरदायित्व सुरक्षा। यस अन्तर्गत यदि कसैले तपाईको कुनै पनि सम्पत्तिलाई क्षति पुर्याइदिए भने, नोक्सानी गरिदिए भने त्यो सम्पूर्ण नोक्सानीको भरपाई कन्डो इन्सुरेन्स अन्तर्गत बिमितले पाउनुहुन्छ। यदि कुनै व्यक्तिले तपाईको सम्पत्तिलाई नोक्सान गरेका छन् भने त बीमा कम्पनीको माध्यमबाट त्यो नोक्सानको भरपाई बिमितले पाउनेछ। तर त्योभन्दा पहिला बीमा कम्पनीले जसले नोक्सान गरेका छन् उहाँको घाँटी समात्छन्, उहाँलाई छोड्नेवाला छैन। यो कुरा चाहिँ याद राख्नुहोला। र त्यसपछि loss of use coverage, loss of use coverage अर्थात् अस्थायी बसोबास सुरक्षा। यस अन्तर्गत हुन्छ के, यदि बिमित आफ्नो घरमा बसिराख्नु भएको छ, अकस्मात बाढी आयो, पहिरो आयो या भूकम्प आयो, बाढी पहिरो भूकम्पको कारण घर भत्किएमा या आगलागीको कारण घर तहस नहस भएमा, अर्थात् आगलागीको कारण, बाढी पहिरोको कारण, भूकम्पको कारण यदि आफ्नो घरमा बस्ने अवस्था भएन भने र त्यो अवस्थामा त्यो घरका परिवारलाई अन्य कतै बसोबास गर्नु परेमा त्यो अवस्थामा कन्डो इन्सुरेन्स अन्तर्गत बीमा कम्पनीले बसोबास र खाना खर्च दिनेछ। चाहे बीमा कम्पनीले परिवारलाई कुनै होटलमा राखोस्, धर्मशालामा राखोस्, तर बसोबासको व्यवस्था र खानाको व्यवस्था बीमा कम्पनीलाई नै बेहोर्नु पर्छ जबसम्म उहाँको घरमा बस्ने व्यवस्था हुँदैन। र घर बनाउने काम पनि बीमा कम्पनीले गरिदिन्छ। त यो हो साथीहरू, कभरेज इन्सुरेन्स पोलिसी अन्तर्गत विदेशका नागरिकहरूले यस्ता खाले सेवा सुविधा पाउनुहुन्छ। र अहिले एसियाको कुनै पनि मुल्कमा, कुनै पनि देशहरूमा कन्डो इन्सुरेन्सको सुविधा छैन, यो इन्सुरेन्स अहिले लागू भएको छैन। र भविष्यमा यदि कुनै देशमा लागू भएमा त्यसबारेमा तपाईलाई नेक्स्ट भिडियोमा या त्यो बेला जानकारी अवश्य दिनेछु। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।